So hello and welcome back again guys है। मैले त धेरै धेरै दिनपछि, आफ्टर धेरै मन्थपछि है, मैले यस्तो भ्लगहरू बनाउनलाई। एन्ड आज चाहिँ मेरो थोपडा होइन, मेरो कुराहरू सुन्नु होला भन्न चाहन्छु। म पोइन्टमा सिधै जान्छु है, आजको भ्लग खिच्नुको कारण चाहिँ। एन्ड हुन्छ नि त, अहिले चाहिँ नेपालबाट एकदमै धेरै स्टुडेन्टहरू जापान आउन खोजिरहनु भएको छ है। जापान आउन खोजेको चाहिँ हुन्छ नि, अब अहिले मात्रै नभएर धेरै अगाडिदेखि पनि धेरै विद्यार्थीहरू जापान आउन खोज्दै हुनुहुन्छ है। सो this video for जो चाहिँ स्टुडेन्टमा चाहिँ जापान आउन खोज्दै हुनुहुन्छ है। एन्ड उहाँहरूले चाहिँ हुन्छ नि, के तरिकाले, कस्तो तरिकाले चाहिँ जापान स्टुडेन्टको लागि रोजिरहनु भएको छ भन्ने कुरा हो है। पहिलो कुरो चाहिँ म त्यो भन्न चाहन्छु कि न्युजहरू सुन्नुभएको छ कि अथवा हुन्छ नि त थोरै केही स्टडी गर्नुभएको छ कि, स्टडी भन्नाले जापानिज स्टडी होइन कि जापानको बारेमा स्टडी गर्नुभएको छ कि, जापानमा लाइफ कस्तो छ त्यसको बारेमा स्टडी गर्नुभएको छ कि, त्यो हिसाबले हजुरहरूले जापान रोजिरहनु भएको छ कि हावातालमा हुन्छ नि साथी गयो, ए 12 मेरो पनि पास भयो, अब चाहिँ म फर्दर स्टडीको लागि जापान जान्छु, त्यो सोचेर आउँदै हुनुहुन्छ। त्यो चाहिँ विचार गर्नु होला भन्न चाहन्छु अनि भन्न चाहन्छु है। किनभने अब जापानले हजुरले सोचेको भन्दा धेरै डिफ्रेन्ट छ, धेरै भिडियोहरूमा भेटाउनुहुन्छ होला है। अनि जापानमा रुलहरू चेन्ज हुँदैछ है। त्यो रुलहरू पहिला नभएको होइन, पहिला पनि थियो, अलि लागु भएको थिएन, अहिले चाहिँ कडाका साथ लागु भइरहेको छ कि। जे कुरामा नि सबैभन्दा स्टुडेन्टले हेर्ने भनेको बाइतो हो। बाइतोमा नि एउटा अब 28 घन्टा काम गरेर हजुरहरूले खान बस्न गएको फी तिर्न चाहिँ पुग्दैन। अनि सबै गाक्सेहरूले चाहिँ सबै नेपालीहरूले जापान आइसकेपछि हुन्छ नि त, घरबाट नै गएको फीहरू हालिमाग्ने, पहिलोचोटि मात्र नभएर हुन्छ नि त, सेकेन्ड यहाँ पढ्ने बेलासम्म चाहिँ गएको फी घरबाटै मगाउन सक्ने अवस्था चाहिँ सायद कसैको हुँदैन होला जस्तो लाग्छ है मेरो विचारमा है। यो अहिले भनिरहेको कुराहरू चाहिँ मेरो पोइन्ट अफ भ्यू मात्रै हो। सो गाइज, अनि हजुरहरूले कसरी सोचेर चाहिँ जापान आउँदै हुनुहुन्छ भन्ने कुरा हो। अनि अर्को कुरा चाहिँ हजुरहरूले हुन्छ नि त लाइक न्युजहरू कतिको हेर्ने गर्नुभएको छ कि हुन्छ नि त, टिकटकहरू त चलाउनुहुन्छ होला नि त, टिकटकमा सर्ट भिडियोहरू हुन्छ कि 2-3 मिनटमै मान्छेहरूले एक्सप्लेन गरेर जापानको बारेमा भनिरहेको हुन्छ कि। अनि त्योमा पनि हजुरहरूले अब लक्ष्मण पाठकको भिडियोहरू हेर्नुहुन्छ कि नै, उहाँ त अब यहाँ जापानको एउटा पत्रकार हो है, उहाँसँग फर्मली एकदम जेन्युन न्युजहरू हुन्छ है। त्यस्तो न्युजहरू भन्ने व्यक्तिहरू जापानमा एकदमै अझै धेरै हुनुहुन्छ, पत्रकारिता गरिरहेको व्यक्तिहरू धेरै हुनुहुन्छ, उहाँहरूले टिकटकमा भेटाउन सक्नुहुन्छ है हजुरहरूले। सो त्यो भिडियो चाहिँ मजाले हेर्नु होला भन्न चाहन्छु कि, किनभने हुन्छ नि त, एउटा जापानमा स्टुडेन्टमा आएर पढ्ने मात्रै नभएर यहाँबाट त्यो पढाइ सँगसँगै कामहरू गरेर कमाएर त्यहाँ नेपालबाट आएको पैसाहरू तिर्ने अनि आफ्नो खर्च जुटाउने, थोरै सेभिङ गर्ने त्यो समेत पनि हुन्छ भनेर अब जापान आउँदै हुनुहुन्छ होला है। त्यो चाहिँ गाह्रो हुन्छ अबदेखिको झन् हुन्छ नि त। यहाँसम्म त ठिकै थियो, अब यहाँ पछिको चाहिँ अवस्था अझै गम्भीर हुन सक्ने अवस्था छ है। किनभने हुन्छ नि त अहिलेको रुल्स एन्ड रेगुलेसन जापानको एकदमै कडा छ। सबभन्दा कडा चाहिँ अब स्टुडेन्टको लागि डबल वर्क गऱ्यो भने चाहिँ सिधै डिपोर्ट गर्ने टाइपको है। अब अथवा हुन्छ नि त डिपोर्ट नगरे पनि पहिला 28 घन्टा स्ट्याम्प हुन्थ्यो, अब चाहिँ 28 घन्टा गर्नै नदिने त्यो टाइपको रुलहरू आउँदैछ। सो गाइज, त्यसको लागि चाहिँ एकदम प्रिपेयर गर्नु होला भन्न चाहन्छु। अनि अब अर्को कुरा चाहिँ एसएसडब्लुको कुरा हो है। म चाहिँ एसएसडब्लु र स्टुडेन्टमा चाहिँ अलिक फरक के छ भनेर भन्न चाहन्छु थोरै नै। अनि हुन्छ नि त लाइक स्टुडेन्ट र एसएसडब्लु कम्पेयर गर्दाखेरिमा चाहिँ एउटा हजुरहरूले स्टक मार्केटहरू कतिको हेर्नुहुन्छ है। एसएसडब्लु भनेको चाहिँ जुन एसआइपी भन्छ, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छ नि त, त्यही नै हो कि खासमा चाहिँ। महिना महिनामा एक्ज्याक्ट स्यालेरी आउँछ, त्यो स्यालेरीलाई हजुरले अब इन्भेस्ट कहाँ गर्नुहुन्छ त भनेर त्यो अप्सन हुन्छ। अनि स्टुडेन्ट भनेको चाहिँ म स्टक मार्केट नै भन्छु क्या, त्यो कतिखेर तल जाने हो, ल्याम्मै डुब्ने हो थाहा छैन, कतिखेर माथि जाने हो, 2-4 वर्ष नै रोक्नुपर्ने हो कि हजुरको एक वर्षमै नै अलिक बवाल प्रफिट हुन्छ कि भन्ने त्योतिर चाहिँ स्टुडेन्टलाई मान्छु है। मेरो पोइन्ट अफ भ्यू मैले भन्छु कि यो भिडियोमा चाहिँ मेरो पोइन्ट अफ भ्यू हुन्छ। सो त्यो जस्तो लाग्छ कि मलाई चाहिँ मेरो विचारमा चाहिँ। सो गाइज है, अब कतिको प्रिपेयर हुनुहुन्छ, सबभन्दा फर्स्ट चाहिँ जापानिज चाहिन्छ, ल्याङ्ग्वेज चाहिन्छ, अनिवार्य नै चाहिन्छ है। ल्याङ्ग्वेज भएन भने हल्का सफर गर्नलाई गाह्रो नै हुन्छ हजुरहरूलाई। एन्ड सो अब नेपालबाट आएको ल्याङ्ग्वेज चाहिँ अलि कम नै हुन्छ, सो अलि काम मात्रै गर्नु होला। एन्ड अर्को कुरा चाहिँ स्टुडेन्टमा आउनुभयो भने हजुरले मिनिमम 4देखि 6 वर्षसम्म चाहिँ मजाले स्टुडेन्टमै रहेर अनि कामहरू बाइतोहरू गरेर 28 घन्टा कामहरू गरेर हजुरले जीवनयापन गरेर सँगसँगै पढाइलाई अलि राम्रोसँग लग्नुभयो भने चाहिँ त्यसपछि चाहिँ फ्युचर ब्राइट छ है, दामी छ।
राम्रो खाइसामा छिर्नुभयो भने स्यालेरी पनि राम्रो हुन्छ, बोनस पनि राम्रो हुन्छ, पैसा त्यसपछि हुन्छ है, राम्रो हुन्छ भनौँ है। अनि त्यहाँसम्म पछि अनि जापानमा अर्को के छ भन्दाखेरि स्टुडेन्टमा आएपछि, स्टुडेन्टमा अथवा जुनसुकैमा आएपछि फ्रिडम छ एन्ड पैसा हुन्छ पासमा, हजुरले चाहेको चिजहरू किन्न सक्नुहुन्छ, डुल्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। त्यो जापानमा छ है। त्यतिले चाहिँ अलि इभन म मेरो विचार, मैले भनिसकेँ मेरो विचार यहाँ हुन्छ भनेर, मेरो विचारमा चाहिँ अब त्यो पछि औडा लाग्छ क्या, कति यही गर्ने है, न फ्यामिली छ न फ्रेन्डहरू छ है, एक्लै न, जस्तै म एक्लै अहिले हिँडिरहेको छु नि त, साथीहरू नहुने होइन, हुन्छ, उनीहरूको काम होला अहिले है, ऊ फ्री हुँदैन। सो त्यही भएर चाहिँ एक्लोपन हुन्छ है जापान आएपछि, त्यसलाई पनि विचार गर्न होला भन्न चाहन्छु। सो होइन गाइज, यस्तै हो। अनि अर्को कुरा चाहिँ आज म यो सेभेनको रङ देखिया नि, यो तिनवटा रङ यस्तो यस्तो हुन्छ सेभेनको रङ, सेभेन। सो यहाँ चाहिँ म मेन सेजल आएको थिएँ खासमा चाहिँ, अनि तर अलि त्यो अब मेन सेजल आएको थिएँ भन्नाले हुन्छ नि त, मलाई ब्याङ्क क्यासहरू त चाहिएको थिएन खासमा चाहिँ। सो मलाई अलि त्यो हताश एन क्यास चाहिएको थियो, त्यो भएर चाहिँ म यहाँ मेन सेजल आएको थिएँ। अनि अब यहाँ कस्तो हुन्छ भन्दाखेरिमा तिमीहरूले धेरै काम गरेको छ भने, जस्तै अब 5 दिन 6 दिन गरिरहेछ अनि अर्को ठाउँमा काम गर्न गयो भने, जस्तै ब्याङ्कमा 5 दिन 6 दिन गरिरहेछ अनि अर्को ठाउँमा एनक्यासको लागि गयो भने कति दिन काम गरे भनेर सोध्छ क्या, अभियसली सोध्छ। सो 5 दिन 6 दिन भनेपछि अनि ओ यत्रो धेरै गरे, यहाँ त काम गर्न सक्दैन होला, अलिक गाह्रो हुन्छ होला, यसलाई गाह्रो हुन्छ होला, यो टाइपको यिनीहरूले सोध्छ क्या। अनि मैले 5 दिन 5 नाइट गरेको छु भनेको, अनि लाइक अलि अब यहाँ अलि मिल्दैन होला, अनि त्यो माथि अब क्यास अलि अझै गाह्रो छ भन्ने कुरा गर्यो है। अनि अर्को कुरा चाहिँ के खुसी लाग्यो भने चाहिँ यहाँ रिगाक्सेले टन्नैले कस्तो पानी पऱ्यो यार, रिगाक्सेहरूले टन्नैले कल गरे हुन्थ्यो, तर तेरो चाहिँ नियमको सुनेर मलाई मेन्सी चाहिँ बोलाउनु मन लाग्यो भने होइन, मजाले कुरा गऱ्यो, बुढाबुढी थिए होइन, अब उनीहरू ओनर र उनीहरूको बुढी बुढा भएर बुढा भइसकेका कि कस्तो यार, अनि धेरै बुढाहरू थियो। अब म पनि यो कुन दिन यामी गर्छु थाहा छैन भन्दै थियो। सो जस खुसी लाग्यो, यतिको कुरा भयो है। अनि त्योसँग चाहिँ मेन्सेसीको एन क्यासको लागि चाहिँ मसँग ब्याङ्क क्यास त छ, मजाले छ, त्यो फरक परेन मलाई। सो हल्का म अलि आजभोलि धेरै खाली भइसकेको थिएँ, अनि 1.5 महिना गएको बिदा हुँदा पनि मैले यत्तिकै सुत्ने काम, मोबाइल चलाउने काम, गेम खेल्ने मात्रै भइरहेको छ कि। सो त्यही भएर चाहिँ एउटा काम खोजेर गरिहालौँ न ल भन्ने सोचले आएको थिएँ, तर अलि यहाँ जस राम्रै तरिकाले कुरा भयो है। एन्ड यस्तो छ अवस्था है खासमा चाहिँ। अनि अब लाइक हुन्छ नि त, असिना पऱ्यो, लाइक हुन्छ नि त, हजुरहरू नेपालबाट भर्खर आएको र म जापानमा 3 वर्ष बसिसकेको मा नियोङ्गो त थोरै भयो भने डिफ्रेन्ट पर्छ होला नि त होइन। मेरो नियोङ्गो त मैले त्यस्तो भाउ दिन खोजेँ होइन, दाग दिन खोजेँ होइन, तर मेरो नियोङ्गोमा त अलि धेरै राम्रो हुन्छ नि त हजुरहरूको भन्दा। सो अब मैले पनि एउटा काम गरेर बसिरहेको छु, अनि हजुरसँग त कामै छैन पहिलो कुरो। सो ब्याङ्क क्यास जसो जसो पाइयो भने एन क्यास कहाँबाट पाउनुहुन्छ त, पाइँदैन नि त, गाह्रो हुन्छ नि त्यसपछि। अनि अर्को कुरा चाहिँ अहिले चाहिँ जस्तो सुकै खाइसक्यो नि छापा मारिरहेको छ कि, पुरै छापा हानिरहेको छ कि निखानले, आ भटाभट छापा हानेर अनि इलिगल काम गर्नेलाई डिपोर्ट गरिरहेछ, त्यो टाइपको भइरहेछ नि त। सो त्यो अवस्था छ है खासमा चाहिँ जापानमा, अलि विचार गर्नलाई भन्न चाहन्छु है। अनि अर्को कुरा चाहिँ एसएसडब्लु स्टुडेन्टको कुरा गरौँ होइन। एसएसडब्लुमा आउनुभयो भने नर्मल्ली कस्ट पनि कम लाग्छ, अनि त्यसपछि मजाले सुरु महिनादेखि हजुरको कमाइ सुरु हुन लाग्छ। अनि अर्को कुरा चाहिँ स्टुडेन्टमा आउनुभयो भने कस्ट 3 गुणा 4 गुणा बढी लाग्छ। आइसकेपछि हजुरको भविष्य हजुरको हातमा हो, हजुरले कतातिर डोराउने हो भन्ने कुरा हो। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने स्टुडेन्टमा हुन्छ नि, काम गरेर गएको जाउँ, पढाइ घरमा हुन्न, हजुरको पढाइ इम्प्रुभ भएन भने हजुरले भाषा राम्रो हुन्न, भाषा राम्रो भएन भने खाइसा राम्रो पाइँदैन, खाइसा नराम्रो राम्रो पाइएन भने चाहिँ अभियसली स्यालेरी नै हुन्न, अथवा तोक्दैमा फेरि त्यही एसएसडब्लुबाटै वर्किङ लाउनु पर्ने हो कि। गाह्रो छ के गाइज, गाह्रो छ, कति भन्नु, मैले कति बोलिसकेँ कि के बोलौँ के बोलौँ भइसक्यो क्या मलाई। मेरो यो 3 वर्षको एक्सपिरियन्समा त्यो भइरहेछ कि मैले भोगेको कुराहरू भनिरहेको छु कि आज चाहिँ मैले खासमा चाहिँ है गाइज। अनि एउटा चाहिँ म यस्तो बाटोमा पागल जसरी बोलेर हिँडेको छ नि, न्युजिल देख्यो भने पागलै भन्ला नि यार गाइज। सो गाइज यति नै हो, यस्तै नै हो, यस्तै यस्तै भिडियोहरू आउँदै गर्छन् सो है। अनि म चाहिँ अहिले मेन्सेसलाई गएर आएको, तर अफसोस रिजेक्ट भएँ खासमा चाहिँ है।
केही छैन। सो उसले अप्सन देखा, यो मिसे छोडिस् भने चाहिँ मेरो मिसेमा आइज त्यति बेला अनि म राख्छु भने। ठिकै छ, हेरौँ, let's see guys है। यस्तै छ। अरू नयाँ नौलो के छ नेपालतिरको अब? अनि अब चुनावको चहल पहल त सक्यो होला गाइज। अब चाहिँ पढ है, राम्रोसँग पढो पढो पढो, राम्रोसँग पढो, जापान आओ, रमाइलो गर, हल्ला गर, यस्तै चाहिँ जिन्दगानी है। सो गाइज, अरू चाहिँ केही होइन, जो भनेको कुराहरू चाहिँ माइन्डमा राखेर हल्का प्रिपेयर हुनु, किनकि अर्को देशमा गाह्रो नै हुन्छ। सो गाह्रोलाई पछ्याएर साइड लगाएर अगाडि जानुभयो भने सफलतामा पुग्नुहुन्छ। सो गाइज, किप वाचिङ, हेर्दै गर्नु होला नेक्स्ट भिडियोसम्मलाई।